नमस्ते आदरणीय दर्शकवृन्द, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ तेह्रथुम न्युज। तपाईँ जहाँ जहाँबाट हेर्दै हुनुहुन्छ त्यही त्यही ठाउँबाट तपाईँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रम प्रस्तोता रविकान्त लिम्बू। यतिखेर मेरो ब्याकसाइडमा निकै सुन्दरी ठिकै पऱ्यो नि, तपाईँले देखिसक्नु भएको छ, धेरै धेरै देख्नु भएको होला, कतिले देख्नु भएको छैन। आज उहाँको वास्तविकता हामी यहाँ भिडियोमा कैद गर्नेछौँ। नमस्ते सेवारो, हार्दिक स्वागत छ।
सेवारो, धन्यवाद।
तपाईँको परिचय पनि आफै दिनुभयो।
सेवारो, म बिमला लिम्बू।
बिमला लिम्बू, तपाईँ चाहिँ खास चाहिँ के भनेर चिनिने बिमला लिम्बूलाई कसरी चिन्ने दर्शकहरूले?
अब यो चाहिँ कसरी चिन्ने भने चाहिँ व्यक्ति अनुसार फरक पर्छ। अब आर्टिस्टहरूको सर्कलमा आर्टिस्ट, अनि हजुर मतलब यो क्षेत्रमा चाहिँ अब हाम्रै कला लाइनमा चाहिँ ऊ एउटा कलाकार हो भन्ने हिसाबले चिन्नुहुन्छ।
अनि अरू गायनहरूले, गायकहरूले चाहिँ कसरी चिन्ने?
अनि सब हजुर, बाँकी त गाउँघरका खेलिजो।
समग्रमा कलाकार भनेर चिनिने। तपाईँको छोटो समयमा, पछिल्लो समयमा चाहिँ निकै चर्चा परिचर्चा आउनु भएको छ होइन? भन्नुहोस् न यहाँ दर्शकवृन्दहरूलाई, भिडियोमा लगभग कतिवटा, कति सयवटामा खेल्नु भएको छ?
म्युजिक भिडियो चाहिँ लगभग गर्न थालेको चाहिँ 6-7 वर्ष भयो। त्यसबिचमा चाहिँ जस्ट 100 क्रस चाहिँ भइसक्यो।
100 प्लस भयो। तपाईँको सबैभन्दा धेरै भ्युअर्स भएको कुन भिडियो छ? हजुरले केही न केही त थाहा हुन्छ नि,
मेरो
कोसँग खेल्दा?
एउटा दयाहाङ सरसँग छ,
कुन गीत हो?
आउन माया, अनि अर्को चाहिँ उत्तम राईको एउटा त्यो लेखेको भाग्य मेटिँदैन भन्ने छ। अनि
लेखेको भाग्य मेटिन भन्ने राजपालको गीत।
हजुर,
ओहो, तपाईँ यति छोटो समयमा, यति सानो उमेरमा होइन, तपाईँले फिल्महरू पनि खेल्नु भएको छ नि, कतिवटा मुभीमा खेल्नु भएको छ?
मुभीहरू चाहिँ कल्चर मुभी त्यो 4-5वटा भयो होला।
4-5वटा। तपाईँको निकै चर्चा छ नि लोजीमा चाहिँ, एकदम कलाकारहरूले चाहिँ कहिले काठमाडौँमा, कहिले सिक्किममा, कहिले दार्जिलिङमा छ। तपाईँ दार्जिलिङ पनि पुग्नु भयो अस्ति?
सिक्किम चाहिँ
सिक्किम पुग्नुभयो। जस त्यहाँ तपाईँको राम्रै अडियन्सहरू आयो होला पक्कै पनि, पाउनुभयो
सोचे भन्दा एकदमै राम्रो। अब उतातिर चाहिँ कस्तो भने यतिकै हिँड्दाखेरि चाहिँ मान्छे नै नहुने क्या, अब उहाँ मान्छे देखिँदैन अनि कोही हिँडेकै हुँदैन, अनि आउँछ र मान्छे त छैन भन्यो भने, तर पछि हलमा मान्छे आएको देखेर चाहिँ छक्क परेँ।
है? छक्क पर्नुभयो। पहिलो अनुभव पो त्यहाँ तपाईँको सिक्किममा, बाहिर चाहिँ पहिलो अनुभव होला।
हजुर, सोमा चाहिँ सुटिङमा नि लोजीमा नै हो पहिलो।
ए, तपाईँ 6-7 वर्ष भयो। अनि तपाईँले निकै भयङ्कर पैसा पनि कमाउनु भएको छ अरे नि। चर्चा पाएपछि त पैसा कमाइन्छ नि होइन?
होइन, पैसा त छ होला, तर सबैकोमा ट्याङ्कर हुन्छ नि त, हाम्रोमा नि ट्याङ्कर छ।
सबैको ट्याङ्कर हुन्छ
सबैभन्दा महँगो पेट छ नि त हाम्रो।
है। यतिकै फेरि तपाईँको यो ड्रेसअपमा पनि निकै खर्च गर्नुपर्छ, अप्ठ्यारो नमानी भन्नै पर्दाखेरि।
त्यो चाहिँ हो, अब हामी छोरी मान्छेको चाहिँ मेन चाहिँ खर्च हुने भनेकै ड्रेसअपमा हो। तर म चाहिँ फेरि अलिक खर्च गर्दिनँ।
कस्तो खर्च गर्नुहुन्न?
ल,
यसको प्राइस चाहिँ कति पर्छ? यो तपाईँले नर्मल्ली लुगा लाउनु भएको छ अहिले, कति पर्छ यो चाहिँ?
यसको प्राइस धेरै त होइन, 10-15 हजार होला।
10-15 हजार। एउटा जामा जस्तोमा 10-15 हजार खर्च लाग्छ भनेपछि तपाईँहरूको त तपाईँहरूको महँगै हो।
लाग्छ त्यो त पनि।
तपाईँ कुन कुन कल्चर होइन, जस्तो कुन कुन फिल्ममा खेल्नु भएको छ अनि चलेको आर्टिस्टहरूसँग चाहिँ को कोसँग खेल्नु भएको छ, एकचोटि यो पनि जाओस् न।
अब चलेको आर्टिस्ट भनेपछि दयाहाङ दयाहाङ सर त भन्नै परेन झन्।
दयाहाङ त आफैमा उहाँको पनि विज्ञापन गर्यो।
अनि मलाई त सबै चलेको लाग्छ, त्यही त अचम्म, मै मात्रै नचलेको, बाँकी सबै चलेको।
ए हो, सबै चलेकोसँग आफै पनि चलिहाल्नु भयो।
यो
फिल्मको नाम चाहिँ भनिदिनुहोस् न, तपाईँ खेलेको फिल्मको नाम। लोजीमा त अहिले पछिल्लो समयको हो।
लोजीमा चाहिँ अहिले एकदमै त्यो बजारमा चाहिँ, बजारमा भन्दा पनि अहिले चाहिँ सो भइरहेछ।
ए, जताततै।
अनि जताततै भन्दा पनि भइरहेछ। काठमाडौँमा भयो भर्खरै, अनि अब इटरीमा हुँदैछ भन्ने सुनिरहेको छु मैले नि। अनि
ए
जस मलाई राम्रो लागेको काम
काम तपाईँ दुई कदममा पनि खेल्नु भएको थियो नि यहाँ हाम्रो बसन्तपुरमा होइन? दुई कदम चल्दैछ अब यसो भयो पुरै
हलमा लाग्यो।
मलाई तपाईँ यत्तिकै बिजी हुनुहुन्छ, एउटा म्युजिक भिडियोबाट अब कति लाख लिनुहुन्छ?
बन्द भएछ भन्ने कोही चाहनुहुन्छ भने तपाईँले खेलाउन कोही कसै यतिखेर चाहिँ होइन यो हाम्रो भिडियोलाई हेरेर म उहाँले खेलाउँछु भनेर अफर आयो भने यहाँबाट भनिदिनुहोस् न।
त्यो चाहिँ उहाँहरूसँगै कुरा हुन्छ, अहिले नै यसरी भन्न चाहिँ मिल्दैन।
सम्झौता हुन्छ? ए त्यो सम्झौता हुन्छ त्यहाँ। तपाईँको ठ्याक्कै यकिन डेट चाहिँ छैन?
त्यस्तो यस्तै भन्ने नै छैन, के भन्नु।
छैन है। तपाईँको एक्ज्याक्टली परिचय पनि भनिदिनुहोस् न, कहाँ जन्मिनु भयो, कसरी हुर्किनु भयो?
म चाहिँ मेरो जन्म चाहिँ धनकुटा बसन्तटार सार्कुपा भन्ने ठाउँमा भएको हो।
ए ए यही
अनि अहिले हाल चाहिँ काठमाडौँमा म चाहिँ बस्छु, मेरो फ्यामिली चाहिँ धनकुटामै हुनुहुन्छ।
भन्नुहुन्छ।
अनि म चाहिँ यही लाइनमा काम गरिरहेको छु भनौँ।
आज कतिवटा म्युजिक भिडियोमा आउनु भएको छ नि?
यहाँ चाहिँ दुईवटाको लागि आएको थियौँ, अनि आज सक्यो, फर्किँदैछु।
दुईवटाको आज सकियो, फर्किँदै हुनुहुन्छ। ए को उमेर भन्नु मिल्छ?
उमेर त छोरी मान्छेको नसोधौँ भन्छ,
नसोध्नु भन्छ। स्विट 16 18 16 भन्छ नि, भन्छ अरे 17 भन्छ नि, तपाईँको त्यो भन्नु मिल्दैन?
जस्तो छु त्यही, खै के भन्नु, अब जस्तो छु त्यस्तै होला।
उमेर अहिले यहाँ नखोलाउँ।
नखोलौँ।
तपाईँ यति राम्रो हुनुहुन्छ होइन, तपाईँको न ढाँटी भन्नुपर्दाखेरि बोयफ्रेन्ड चाहिँ दुईजनै तिनजना?
अब कस्तो दुईजना तिनजना भन्नुभयो, एउटै नभएको बेला
एउटै नभएको चल्ने चाहिँ छन् नि।
कस्तो होइन, यस्तो हो अब
मन पराउने तपाईँले मन पराउने प्रपोज
होइन, मन पराउने प्रपोज गर्ने छैन भनेको होइन कि मैले, तर त्यो एक किसिमको त्यो मिल्ने चाहिँ छैन क्या, मतलब के भन्नु।
किन त्यो अहिले तपाईँ मिलाउने कोसिस नगर्नु भएको कि
अहिले नै चाहिँ अलिक
म मिल्छु भन्दा पनि तपाईँले चाहिँ आउट गर्नुभयो?
मैले चाहिँ कस्तो भने अहिलेको चाहिँ यो जुन मैले काम गरिरहेको छु नि त, त्यसले चाहिँ बोयफ्रेन्ड बनायो भने त असर गर्छ नि त।
के असर गर्छ र? प्लस पोइन्ट हुँदैन र?
अब टाइम होइन, टाइम दिनु पर्यो होला। म भने अल्छी, फोनमा बोल्न अल्छी, त्यही कसैसँग त्यो भेटघाट गर्न अल्छी, काम गर्न अल्छी, सिर्फ डान्स गर्न मात्रै अल्छी लाग्दैन, बाँकी सबै अल्छी लाग्छ।
है भनेपछि त हुँदा हुँदै पनि यहाँ चाहिँ नखुलाउँ छैनन् भनौँ बोयफ्रेन्डहरू
हुँदा हुँदै होइन हौ, छैन हौ, अब कोही छ, कोही हुनुहुन्छ भने आउनुहोस्।
भन्न चाहनुहुन्छ। दर्शकवृन्द, तपाईँ यतिखेर हेर्नुहुन्छ तेह्रथुम न्युज, हामी भलाकुसारीमा छौँ। तपाईँलाई मनपर्ने पुरानै अनि नयाँ हिरोको नाम एउटा भनिदिनु न त, चलचित्रमा एक्टिभ।
अब मलाई मनपर्ने त मिथिला शर्मा।
मिथिला शर्मा है
हजुर, कलाकार हुनुहुन्थ्यो होइन,
पुरानो
उहाँसँग काम गर्ने एकदम ठुलो सपना छ, अब कहिले पुरा हुन्छ।
हो मिथिला शर्मासँग है गर्नुभएको छैन। गायकको नाम भनिदिनु भयो त।
मलाई सिङ्गरमा त अन्सु पन्त नै, उहाँको भोइस सुन्यो भने रुनु मन लाग्छ।
अन्जु पन्त नै। वा भोइसैमा कि उहाँको गीतमा हो?
उहाँको भोइस, गीत त गीत भइहाल्यो, तर उहाँको भोइसको त्यो जुन भोइस छ नि, त्यो सुन्दाखेरि चाहिँ त्यो मन छुन्छ क्या, कस्तो राम्रो प्रकृतिले दिएकै हो जस्तो लाग्छ क्या, हो रहेछ जस्तो लाग्छ।
त्यस्तो राम्रो तपाईँलाई छुन्छ, मन छुन्छ,
सबैको राम्रो छ, तर उहाँको भोइस अझै छ नि मलाई चाहिँ।
साह्रै मनपर्छ। बेटर देन तपाईँलाई बेस्ट लाग्छ,
अनि इन्डियाको श्रेया घोषाल, उहाँहरूको चाहिँ त्यो भोइस सुन्दाखेरि, अनि श्रेयसी चेम्जोङको पनि त्यस्तो फिल हुन्छ मलाई।
मनपर्छ हुन्छ है। तपाईँको हाइट चाहिँ कति ट्याक्कै?
मेरो 5'3"
5'3"। केजी कति केजी हुनुहुन्छ?
केजी 50।
50। ठिकै नै होला। आफूलाई कस्तो लाग्छ?
आफूलाई त मलाई खै मेरो त केही ठिक लाग्दैन हौ आफूलाई त।
के ठिक लाग्दैन? तपाईँ त यति बिजी हुनुहुन्छ न, ढाँटी भन्नुपर्दाखेरि ब्यालेन्स चाहिँ केमा जम्मा गर्दै हुनुहुन्छ?
यो यहाँ त पेटमा, यो पेटमा छ, कस्तो बोल्दा बोल्दै लिम्बू भाषा आउने क्या मेरो त।
पेटमा छ, पेटमा छ। राम्रो नि याक्का त्यत्रो धेरै त होइन होला हौ, त्यत्रो धेरै खानुहुन्छ र?
हौ म चाहिँ लुगा किन्नु पऱ्यो भने, जस्तै जुत्ता किन्नु पऱ्यो भने त्यो पैसाहरू आउँछ नि त, प्राइस भन्छ नि त, हुन्छ। अनि खानु पऱ्यो भने चाहिँ खाने हो, खाने खाने, अनि बिल चाहिँ चुप्पाइ तिरेर आउने हो। अब त्यहाँ त डिस्काउन्ट गर्नु खाइहाल्यो।
मिलेन त्यहाँ चाहिँ यस्तो गर्नुहुन्न, त्यहाँ
चुप्पा ए यति उठेछ ल ठिकै छ तिर्ने हो, आउने हो।
तिर्नुहुन्छ।
अनि लुगा किन्यो, अब कुनै पसलमा गयो भने यति भन्नु चाहिँ आम्मामामा कति धेरै, अनि छोड्ने हो फेरि।
ए यो कलाकारिता क्षेत्रमा चाहिँ बाँच्नुको लागि कतिको चुनौती आइपर्छ, कतिको सहज हुन्छ?
कलाकार
अब जस्तो आउने यङहरू पनि होइन, म पनि यही मोडलमा जान्छु, म पनि केही न केही गर्छु भन्छन्। तपाईँ त अब अलिकति 5-7 वर्षको एक्सपिरियन्स छ होइन, केही अनुभवहरू सेयर गरिदिनुहोस् न, कस्तो हुन्छ बाँच्नुको लागि कठिन या सहजै, कति रमाइलो के छ?
बाहिरदेखि हेर्दा चाहिँ एकदमै रमाइलो, वाह कस्तो राम्रो जुनी पायो भन्ने हुन्छ, तर भित्रको पीडा चाहिँ त्यो हुन्छ नि, खुकुरीको पीडा त अचम्मलाई मात्रै थाहा हुन्छ अरे नि त।
वाउ टाइपको। त्यस्तो साह्रो
अनि कलाकार हुन कहाँ सजिलो हुँदो रहेछ र दाजु।
तर लागि पर्नु भएको छ नि, किन त्यस्तो? अनि
यो अचम्मको नसा यो हुन्छ नि, मान्छेले जाँड रक्सी ड्रग्स के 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 को नसा लागेर पछि छोड्छ नि त, यो चाहिँ अचम्मको नसा रहेछ है, छोड्छु भन्दा पनि छोड्नु नसकिने क्या।
छोडिहाल्नु नि।
ल अब चाहिँ छोडेँ भन्छ, भोलि फेरि त्यही भित्रदेखि आइहाल्छ,
नसकिने है, फेरि गर्न मन लागिहाल्ने।
मन लागिहाल्छ।
ए
त्यही भएर छिर्दै नछिर्नु, छिरिसकेपछि चाहिँ टुप्पोमै पुग्नुपर्ने रहेछ, तर खै कसरी पुग्नुपर्ने हो थाहा छैन।
थाहा छैन। अनि तपाईँलाई कसरी चाहिँ म यो मोडलमा जान्छु, म हिरोनी हुन्छु भनेर चाहिँ कसरी एक्कासी अब त्यस्तो राजारानीदेखि धेरै उता हो नि त तपाईँको गाउँ होइन, गाउँमा जन्मेको हुर्केको एक्कासी अब काठमाडौँमा विभिन्न चलचित्रहरूमा विभिन्न गीतहरूमा मोडल गरिरहँदाखेरि आफूलाई कस्तो अनुभव हुन्छ, कस्तो लाग्छ, म यस्तो हुन्छु भनेर सोच्नु भएको थियो तपाईँले?
थिएन। यो चाहिँ अब गाउँको यो गाउँघरको वातावरणले गर्दा पनि होला, किनभने हाम्रो गाउँमा चाहिँ पहिल्यैदेखि पनि हाम्रो दाइहरू जस्तै सिनियर दाइहरू उहाँहरूले यस्तो राम्रो त्यो क्लब चलाउनु भयो नि, त्यसले गर्दा हामीलाई यति सजिलो भयो। अब जस्तै बेसिक कुराहरू चाहिँ हामीले गाउँमै सिक्यौँ कि, तर पछि गएर म हिरोनी नै बन्छु भन्ने चाहिँ थिएन। तर उहाँहरूले जुन क्लबमा चाहिँ हामीलाई हिँडाउनु भयो नि, त्यसले गर्दा चाहिँ त्यो ऊर्जा आएको हो कि जस्तो लाग्छ मलाई।
तपाईँ सबैभन्दा पहिलो चाहिँ म्युजिक भिडियो खेलेको नाम छ, याद छ?
हजुर, त्यो चाहिँ सङ्गम रोक्स भन्ने एकजना दादा हुनुहुन्थ्यो।
केबाट, को मार्फत, को डिरेक्सन?
अनि म चाहिँ सुरु सुरु मतलब काठमाडौँ छिरेको 2-3 महिना भएको थियो होला।
मै
अनि म डान्स गर्थेँ, अनि मेरो डान्स उहाँले देख्नुभयो कि मैले गाउँमा डान्स गरेको, गाउँकै प्रोग्राममा गरेको डान्सको क्लिप चाहिँ उहाँले देख्नुभएछ, अनि राम्रो लागेछ उहाँलाई।
राम्रै गर्नुहुन्छ।
अनि पछि काठमाडौँ डान्स सिक्न गएँ, त्यतिखेर चाहिँ शेरबहादुर टिसी सर अनि उहाँ सङ्गम रोक्स दुईजना मलाई भेट्टाउनु भएको थियो। अनि देखेर चाहिँ भिडियो अफर गर्नुभएको थियो, सँगसँगै बाँच्न पाऊँ भन्ने थियो राजेश राईको चाहिँ।
अनि सँगसँगै बाँच्न पाउँ होइन,
होइन, तिमीसँगै बाँच्न चाहन्छु।
राजपालकै सुरुमै चाहिँ टप सिङ्गरकोसँग गर्नुभएको छ, लकी पनि।
हजुर, सुरुमै उहाँले म लकी पनि हो त्यो हिसाब।
अनि त्यतिखेर चाहिँ ठिकै छ तर पैसा चाहिँ यति लाग्छ भन्नुभयो कि भएन?
त्यतिखेर त भनिनँ, किनभने अब म त त्यतिखेर अलिक बच्चा पनि थिएँ, जस्तै त्यो दिमागै गएन कि काम गर्न पाएँ, अझै राम्रो टिमसँग अझै राम्रो गीत पाएँ भनेर त म त झन् ढुक्क भएको नि।
ए आफैमा चाहिँ खोज्दै हुनुहुन्थ्यो, झन् लाग्यो।
आफू हजुर
तर पनि उहाँहरूले त कति कुरा त बुझेर दिनुहुन्छ नि त होइन?
हजुर, थोरै थोरै दिनुभएको थियो गाडी खर्च भनौँ न त्यतिखेर।
ए तपाईँलाई अहिलेसम्मको जस्तो 5-7 वटा चलचित्रमा खेल्नु भएको छ होइन,
हजुर,
कुनै एउटा चलचित्रको डायलग थोरै बोल्न मिल्छ? जस्तो लोजीमा अहिले पछिल्लो समयमा चर्चा परिचर्चा छ, त्यही लोजीमा केही कुरा गरौँ, या त्योभन्दा अगाडि दुई कदममा तपाईँको के थियो नि?
नेपालीमा के छ भने
लिम्बूमै भनिदिनुहोस् न, लिम्बूमा भनिदिनुहोस्, पछाडि कन्भर्ट गरौँ।
5 मिनट लाग्यो दाजु डाइलग के आलास्ते।
I'm सेप्पी यो पनि भन्नुहुन्छ।
पूर्व आउने बित्तिकै जान्छु नि त म, जस्तै वर्षमा एकचोटि भन्ने नै हुँदैन कि, अब वर्षमा एकचोटि मात्रै पूर्व आयो भने एकचोटि मात्रै जान्छु होला, तर वर्षमा 10 चोटि आए पनि 10 चोटि घर पुग्छु एकदमै।
ए घरमै ए अनिवार्य पुग्नुहुन्छ। पूर्वमा वर्षमा एकैचोटि आउनु भएन भने फेरि एकैचोटि जानै हुन्न।
दसैँ तिहारमा जान्छु त्यतिखेर चाहिँ आइनँ भने चाहिँ।
ए ए काम सँगसँगै काम लिएर आउनुभयो भने चाहिँ निस्किनु भयो, काम लिएर आउनुहुन्न भने चाहिँ निस्किनुहुन्न।
तर अहिलेसम्म काम बिना चाहिँ त्यति घरै निस्किन चाहिँ आउँदिनँ, दसैँ तिहारमा आउँछु, तर अहिलेसम्म त्यस्तो नै भएको छैन।
ए ए है,
काममै पूर्वमा काममै नपरेको चाहिँ भएको छैन।
ए
आउँछु, घर निस्किन्छु अनि फेरि फर्किन्छु, जान्छु।
फर्किनुहुन्छ, जानुहुन्छ,
एक रात भए नि बिताउँछु घरमा।
गर्नु। यति पुरानै तपाईँ सँगसँगै पढेको साथीहरू त गाउँघरका त छन् होला नि?
अहिले त गाउँघरमा मेरो साथीहरू त कोही सबैजना सक्यौँ भनौँ न, गाउँमा कोही छैन चाहिँ।
के बे बिहे गरेर जानुभयो?
कोही बिहे गरेर जानुभयो, कोही विदेश, कोही प्रायः बिहे गरेर गइसक्यो। अनि एक दुईजना चाहिँ विदेशमा छन्।
गाउँघरमा हुनुहुन्छ। अनि उहाँहरूसँग चाहिँ तपाईँको सम्पर्क चाहिँ कस्तो छ? बालापनको कुराहरू हुन्छ हुँदैन कहिले कहिले गाउँघर?
कहिले कहिले हुन्छ।
ए, किनभने गाउँघरमा त ए यो ठुलो मान्छे भयो, अब हामीलाई बिर्स्यो, हिरोनी भयो, मोडलनी भयो है, तर मसँगै घाँस काटेको त्यस्तो चाहिँ भन्छै भन्दैन तपाईँ?
त्यस्तो मलाई त्यो हुन्छ नि, त्यो फिलै हुँदैन कि म गाउँ गएँ भने नि यो बिमलाको पछाडि हिरोनी छ नि, हिरोनी हो कि कलाकार चाहिँ भयो नि, त्यो चाहिँ हटेर जान्छ कि।
ए, बिमला भनेको बिमलै हो,
म पहिला नि जुन बिमला थियो अहिले पनि त्यही बिमला हो।
भोलि पनि त्यही बिमला गाउँघरको लागि।
भोलि नि गाउँघरको लागि चाहिँ
त्यो हिरोनी, त्यो मोडल नि, त्यो काठमाडौँ बसेर त्यो छैन।
त्यो छैन, छैन।
तपाईँ काठमाडौँभन्दा चाहिँ साथीहरूलाई कतिको टाइम दिनुहुन्छ नि, सँगै पढेको साथीहरूलाई?
अब खाली भयो भने त कुरा भयो भने बोल्ने हो, अब खाली भएन भने खै।
ए, अनि तपाईँले धेरै सम्झिनुहुन्छ कि उहाँले धेरै सम्झिन्छन्?
कसैले चाहिँ मलाई सम्झिनुहुन्छ, कसैलाई म सम्झिन्छु।
सम्झिनुहुन्छ। जस तर उहाँहरूले केही न केही त कुरा गर्ला नि त है, अब त ठुलो मान्छे है, सम्झिने सम्झिँदैन भन्छन् कि?
कहिले एक दुईजना त्यस्तो हुनुहुन्छ, त्यस्तो सबैजना साथीहरू त बोल्छ भन्ने छैन, बोल्नुहुन्छ भने नि म नि त्यो सोच्दिनँ, बोल्नैपर्छ भन्ने नि। फेरि कस्तो भयो भने म पहिल्यैदेखि त्यति नबोल्ने खालको परेँ क्या।
ए, पहिल्यैदेखि।
साथी भए नि त्यो अरूको हुन्छ नि, अब साथीसँग यहाँ घुम्न जाने, त्यहाँ जाने, त्यो प्लानहरू गर्ने हुन्छ नि, कहिले के गर्ने, त्यो चाहिँ ममा त्यो नै भएन कि। अब जस्तै कलेज पढ्दा पनि कलेजको साथीहरू त्यो प्लान गरेर कहिले पोखरा जाने, कहिले त्यो नै भएन कि।
भएन।
म चाहिँ काम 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 काम, अनि अहिलेसम्म घुम्नैकै लागि चाहिँ म कहीँ गएकै छुइनँ।
अब बिहे गरेर जाने होला, अहिले चाहिँ घुमाउनुहुन्छ नि त होइन?
बिहे गरेर त खै पनि
कि अब घरमै मात्रै फेरि घरको चाहिँ काम गर्दै फेरि जीवन बिताउने कि यत्तिकै एकै ठाउँ
मलाई सबैभन्दा अल्छी लाग्ने घरको काम, पछि त्यही गर्छु होला हौ।
घरकै काम? त्यो नगर्नु, त्यो अल्छी लागेरै तपाईँ अहिलेसम्म चाहिँ बोयफ्रेन्ड नगर्नु भएको होला।
त्यो पनि हुनसक्छ,
त्यो पनि हुनसक्छ।
किनभने अब छोरीदेखि बुहारी बनेपछि त त्यो कर्तव्य अर्कै हुन्छ नि त।
एक पछि दुई, दुई पछि तिन हुँदै
त्यो कर्तव्य निभाउन नसक्दा, त्यो जिम्मेवारी निभाउन नसक्दाखेरि चाहिँ त्यो बिहेलाई चाहिँ अलिक उता सारेको खासमा।
खास त्यो समय चाहिँ उता सार्नु भएको। अब त गाह्रो हुन्छ होला नि त,
अन्त अब एकतिर ढलिसक्यो कि अब अर्कोतिर ढल्न एकदमै गाह्रो हुन्छ, त्यही भएर पनि सोच्नै पर्छ, त्यो चाहिँ सोच्नै पर्छ दाजु।
अब ढल्ने कि नढल्ने त? तेह्रथुम न्युज हेरेर बसिराख्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई के भन्न चाहनुहुन्छ?
सेवारो सबैजनालाई, अनि अब तपाईँहरूकै माया साथ सपोर्टले गर्दा आज यहाँ छु र हाम्रो तेह्रथुम च्यानललाई पनि लाइक कमेन्ट सब्सक्राइब गरेर
सहयोग गरिदिनुहोस् भन्न चाहनुहुन्छ। हामी कार्यक्रमको लगभग लगभग अन्त्य अन्त्यतिर आएका छौँ। मैले भन्नै पर्ने, मैले छुट्याएको कुरा, तपाईँले भनौँ भने लाग्ने केही कुराहरू, शब्दहरू छ भने कृपया। त्यस्तो केही छ? केही छैन? केही न केही त छ होला। त्यो बोयफ्रेन्डको नाम भन्नु बिर्सेछ उहाँले,
ए हो नि दाजु, कस्तो नसम्झाउनु भएको, कतिजनाको भन्नु?
त्यो भन्नु आज। ए, अघि एकजना छैन भन्दै हुनुहुन्छ, अहिले कतिजनाको भन्दै हुनुहुन्छ दर्शकवृन्द।
अनि तपाईँले त्यसै भन्नुभयो अघि छैन भनेको, अब फेरि बिर्सेँ अरे। अब
होइन, अघि छुट्टुकै मैले भन्दै हुनुहुन्थ्यो त, त्यो चाहिँ नभन्नु, सम्झेछ फल्ना नाम गरेको भन्दै हुनुहुन्थ्यो त।
अबि हो र, कतिखेर पो?
अघि बिर्सिनु भएको छ।
बिर्सिने बानीले पनि कहिले कहिले ठिकै गर्दो रहेछ।
ठिकै गर्नुहुन्छ। It's okay. Anyway, अहिलेसम्म हामी यहाँ भलाकुसारी गऱ्यौँ। आदरणीय दर्शकवृन्द, तपाईँहरूले पनि हामीलाई हेरेर साथ सहयोग सपोर्ट गर्नुभयो, तपाईँले पनि धेरैभन्दा धेरै धन्यवाद भन्दै म कार्यक्रम प्रस्तुता रविकान्त लिम्बू, टप मोडल बिमला लिम्बू, हामी दुईजनै बिदा माग्न चाहन्छौँ। हस् त, नमस्ते, सेवारो।
झन्डै हाँसी गएँ म तल देखेर।